नमस्कार, शान्ति शिक्षाको कार्यक्रममा शान्तिमय अभिवादन। म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठीको। विश्व शान्ति तथा एकीकृत परिवार संघ नेपालद्वारा सञ्चालित शान्ति शिक्षा अभियान अन्तर्गत मौलिक शान्तिको खोजीमा कार्यक्रमको विषयमा बोल्न अतिथि वक्ता नेपाल परिवार दलका अध्यक्ष तथा संविधान सभाका माननीय सभासद एकनाथ ढकालज्यूलाई आमन्त्रण गरेका छौँ। अब लागौँ उहाँकै प्रस्तुतितर्फ।
नमस्कार दर्शकवृन्द, हामी मौलिक शान्तिको खोजीमा भन्ने कार्यक्रममा रहेका छौँ र आज पनि हामी यो मौलिक शान्ति दर्शन अन्तर्गत दिगो विकास भन्ने विषय लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु। र मौलिक शान्ति स्थापना गर्नको लागि अवश्य पनि हामीलाई विकासको आवश्यकता पर्छ। भन्ने गरिन्छ, शान्ति र विकास एउटा सिक्काका दुईटा पाटा हुन्। त्यसकारणले गर्दा यसलाई हामीले छुट्याउन सकिँदैन। शान्तिको लागि विकास चाहिन्छ र विकासको लागि शान्ति चाहिन्छ। दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट, शान्तिको लागि मार्गचित्र। तीनवटा शान्तिका सिद्धान्त अन्तर्गत हामीले पहिलो ब्रह्माण्डीय आचरण र ब्रह्माण्डीय नैतिकताको बारेमा निकै छलफल गरिसक्यौँ र दिगो विकास अन्तर्गत हामीले एउटा ब्रह्माण्डीय समृद्धि अथवा सर्वोपरि समृद्धिको बारेमा हामी छलफल गर्छौँ। विकास भन्ने बित्तिकै त्यो एउटा व्यक्तिको लागि मात्रै, एउटा समूहको लागि मात्रै, एउटा वर्गको लागि मात्रै, एउटा क्षेत्रको लागि मात्रै भन्ने कुरा होइन। विकास तब नै वास्तविक विकास हुन्छ जब यसले समाजका अथवा राष्ट्रका सम्पूर्ण नागरिकहरूलाई समान रूपमा फाइदा दिएको हुन्छ। दिगो विकास हामी कसरी सिर्जना गर्न सकिन्छ यो तर्फ हामी जाउँ। ब्रह्माण्डीय समृद्धि हासिल गर्नको लागि अवश्य पनि ब्रह्माण्डमा रहेका मानिसहरू र यो चाहिँ जुन एउटा सृष्टि छ, यो सृष्टि बीचको चाहिँ सम्बन्ध चाहिँ वास्तवमा महत्त्वपूर्ण हुन्छ र अस्तित्वको लागि प्रकृतिसँग सम्बन्ध राख्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि हामी चाहिँ हरेक कुरा हाम्रो अस्तित्वको लागि हामीलाई घाँस, बाँस, कपास चाहिन्छ। हामीलाई आवश्यक पर्ने आधारभूत आवश्यकताहरू हुन्। यी आधारभूत आवश्यकताहरू कहाँबाट प्राप्त हुन्छ? प्रकृतिबाट प्राप्त हुन्छ। त्यसकारणले गर्दाखेरिमा हाम्रो अस्तित्वको लागि यो प्रकृतिसँगको सम्बन्ध यो अनिवार्य हुन्छ। हामीलाई प्राप्त भइराख्ने अथवा हरेक सेकेन्ड सेकेन्ड हामीलाई आवश्यक पर्ने अक्सिजन कहाँबाट आइरहेको छ? प्रकृतिबाट आइरहेको छ। प्रकाश कहाँबाट आइरहेको छ? प्रकृतिबाट आएको छ। पानी कहाँबाट आइरहेको छ? प्रकृतिबाट आइरहेको छ। हामी वास्तवमा हावा पानी बिना त बाँच्ने कुराको कल्पना गर्नै हामी सक्दैनौँ। त्यसकारणले गर्दा हाम्रो अस्तित्वको लागि नै वास्तवमा चाहिँ प्रकृतिसँगको सम्बन्ध चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। मानवता बीच र प्रकृति बीच कस्तो प्रकारको चाहिँ सम्बन्ध हुनुपर्छ त भन्ने विषयमा पनि हामी वास्तवमा छलफल गरौँ। किन भन्दाखेरिमा सम्पूर्ण वस्तुहरू जोडीमा सृष्टि गरिएको छ भनेर हामीले अगाडि नै हेरिसक्यौँ कि हामीले हेरेको जुन द्वैत गुणहरू हुन् त्यो द्वैत गुणमा हामीले हेरिसक्यौँ कि संसारका सम्पूर्ण वस्तुहरू चाहे ती सजीव हुन् चाहे ती निर्जीव हुन्, यी सबै एउटा जोडी प्रणाली अनुसार चाहिँ सिर्जना गरिएको छ। अस्तित्वको लागि वास्तवमा त्यो जोडीको चाहिँ आवश्यकता पर्छ। त्यसकारणले गर्दाखेरिमा एउटा सब्जेक्ट अथवा कर्ता सहभागी र अर्को अब्जेक्ट अथवा कर्म सहभागी बीचको सम्बन्धबाट नै अस्तित्व चाहिँ हुन्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। हामीले बारम्बार छलफल गरिरहेका छौँ कि पुरुषको अस्तित्वको लागि महिला आवश्यक पर्छ, महिलाको अस्तित्वको लागि पुरुष आवश्यकता पर्छ। प्रकृतिमा चाहिँ एउटा इकोसिस्टम हुन्छ र त्यहाँ पनि के हुन्छ भन्दाखेरिमा पारस्परिक सम्बन्ध हुन्छ। भने अर्को महत्त्वपूर्ण कुरा, सम्पूर्ण वस्तुहरू चाहिँ दिने लिने सम्बन्धका लागि सिर्जना गरिएको हुन्छ। जस्तो उदाहरणको लागि हामीले चाहिँ नि अक्सिजन चाहिँ कोबाट लिन्छौँ? त्यो अक्सिजन कहाँबाट आइरहेको हुन्छ? वनस्पतिबाट, बोट बिरुवाबाट आइरहेको हुन्छ। र अनि हामी के फाल्छौँ? कार्बन डाइअक्साइड हामी फाल्छौँ। त्यो कसले लिइराखेको हुन्छ? वनस्पतिले लिइराखेको हुन्छ। र दिगो विकासको लागि पनि लिने र दिने सही ढङ्गमा भएको खण्डमा मात्रै त्यहाँनिर दिगो विकास सम्भव छ।
जस्तो सम्पूर्ण वस्तुहरू एक अर्कामा सम्बन्धित छन्। मौरीले फुलको रस लिइरहेको छ। अब यो मौरीको अस्तित्वको लागि फुल आवश्यकता पर्छ भने फुलको अस्तित्वको लागि के आवश्यकता पर्छ? मौरी आवश्यकता पर्छ। किन भनेदेखि जस्तो कि जुन यो फुलमा प्रजनन गराउनको लागि अथवा परागसेचन गराउनको लागि त्यो मौरीले पुंकेसर स्त्री केसरमा पुर्याउने काम चाहिँ कसले गर्छ? मौरीले गरेको हुन्छ। भने यसको चाहिँ नि ठिक विपरीत भाइस भर्सा, फुलको रस नचुसिकन मौरी चाहिँ बाँच्न सक्दैन, उसले मह बनाउन सक्दैन। त्यस कारणले गर्दाखेरिमा सम्पूर्ण वस्तुहरू एक अर्कामा सम्बन्धित छन् र हाम्रो सौर्य प्रणाली पनि दिने लिने प्रक्रियाले अस्तित्वमा रहेको छ। यहाँभित्र के हुन्छ भन्दाखेरिमा यहाँ आकर्षण र विकर्षण हुन्छ। त्यसले गर्दाखेरिमा त्यहाँनिर एउटा सन्तुलन हुन्छ। आकर्षण मात्रै भयो भने पनि राम्रो भएन, विकर्षण मात्रै भयो भने पनि राम्रो भएन। त्यस कारणले गर्दाखेरिमा जहाँ आकर्षण र विकर्षण दुवै हुन्छ त्यहाँनिर के हुन्छ? अस्तित्व हुन्छ। सौर्य प्रणालीमा पनि त्यहाँ आकर्षण र विकर्षण हुन्छ। त्यहाँ चन्द्रमाले पृथ्वीलाई घुमिराखेको हुन्छ, पृथ्वीले सूर्यलाई घुमिराखेको हुन्छ, अनि त्यस पछाडि यो ग्रहहरूले अनि पृथ्वी चन्द्रमा सबैले चाहिँ सूर्यलाई घुमिराखेको हुन्छ। यसरी सम्पूर्ण वस्तुहरू एक अर्कामा सम्बन्धित छन्। कुनै पनि वस्तु आफैमा एक्लै अस्तित्वमा रहन सक्दैन। त्यसको लागि दिगो शान्तिको लागि हामीले यो बुझ्नुपर्ने आवश्यकता छ र एउटा दिगो विकासको लागि पनि यो लिने र दिने क्रम चाहिँ एउटा सही प्राथमिकतामा हुनु पर्दछ। र यिनीहरूको अस्तित्वको लागि पनि यिनीहरूको पनि अवश्य पनि बाबु आमा होलान्, त्यस कारणले गर्दाखेरिमा यिनीहरूको अस्तित्व आयो। यिनीहरूलाई प्रजननका लागि एक अर्काको आवश्यकता पर्छ अथवा यिनीहरूबाट मल्टिप्लाई गर्नको लागि एक्लै एक्लै यिनीहरूले अब जन्म गराउन सक्दैनन्, सक्छन् त? सक्दैनन् नि। यिनीहरूलाई पनि अर्कोको आवश्यकता पर्छ। भनेपछि विकासको लागि के चाहिने रहेछ त? अर्को सह अस्तित्व चाहिँदो रहेछ। एक्लै विकास सम्भव रहन्छ। दिगो विकास गर्नको लागि सह अस्तित्व चाहिँदो रहेछ, अरूको अस्तित्व स्वीकार गर्नु पर्दो रहेछ। कसैले पनि एक्लै एउटा चाहिँ कुनै पनि कुराको विकास गराउन सक्दो रहेनछ। कुनै पनि पुरुष एक्लैले जन्म दिन सक्दैन, महिला एक्लैले पनि जन्म दिन सक्दैन। कुनै एउटा नयाँ बच्चाको सृष्टि गर्नको लागि श्रीमान र श्रीमती सँगै आउनै पर्छ, त्यसको कुनै अर्को उपाय नै छैन। They have to come together. त्यस कारणले गर्दाखेरिमा विकास र शान्तिको लागि एक आपसमा पारस्परिक एकताको आवश्यकता छ। परस्पर दिने प्रक्रिया मार्फत परस्पर सम्बन्ध चाहिँ विकास भएको हुन्छ। त्यसरी कर्ता र कर्म बीचको पारस्परिक सम्बन्धबाट नै वास्तवमा अस्तित्व, कार्य र प्रजननको चाहिँ विकास भएको हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। त्यस्तै गरी एउटा प्रेम र सुन्दरताको प्रकृति पनि के हुन्छ भन्दाखेरिमा यो चाहिँ जति पारस्परिक एकता चाहिँ समधुर हुँदै जान्छ त्यति नै यो चाहिँ विकास हुँदै जान्छ। कर्ता सहभागी र कर्म सहभागी बीचको सम्बन्ध र एक अर्का बीचको जुन एउटा त्याग हो, यो त्याग चाहिँ जति घनिष्ठ हुँदै जान्छ, यो त्यागको मात्रा जति बढ्दै जान्छ, वास्तवमा त्यहाँ प्रेमको विकास पनि त्यत्तिकै बढ्दै जान्छ। त्यस कारणले गर्दा प्रेम र सुन्दरताको चाहिँ प्रकृति भनेको चाहिँ नि त्यहाँनिर त्याग हुन्छ। थोरै त्याग गर्यो भने थोरै कुरा प्राप्त हुन्छ, धेरै त्याग गर्यो भने धेरै प्राप्त हुन्छ। यो चाहिँ प्रेमलाई पूर्ण रूपमा एक सहकर्मीको आवश्यकता पर्छ। त्यो प्रेमको पात्रहरू बीचको चाहिँ एउटा त्यागले चाहिँ नि निर्भर रहन्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर हेर्न सक्छौँ। त्यस कारणले गर्दा सृष्टिकर्ता स्वयं आफैले पनि प्रेम सिर्जना गर्न सक्नु हुँदैन। गड अलमाइटी, ईश्वर परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, तर पनि यो मौलिक शान्तिको दर्शनले हामीलाई के भनिरहेको छ भन्दाखेरिमा एउटा चाहिँ कर्म सहभागी बिना ईश्वरले पनि प्रेमको सृष्टि गर्न सक्नुहुन्न। ईश्वरलाई पनि प्रेम सिर्जना गर्नको लागि कर्म सहभागी चाहिन्छ। त्यस कारणले गर्दाखेरिमा उहाँले मानिसको सृष्टि गर्नुभयो। बाबु आमाले पनि प्रेमको एउटा चाहिँ प्रादुर्भाव गर्नको लागि त्यहाँ उहाँहरूको लागि छोराछोरीको आवश्यकता पर्छ। श्रीमानको प्रेम श्रीमतीबाट प्रादुर्भाव हुन्छ, श्रीमतीको प्रेम श्रीमानबाट प्रादुर्भाव हुन्छ, जन्मन्छ। भने त्यस्तै गरी नेताहरूलाई प्रेम वास्तवमा जनताहरूबाट आउनुपर्ने, जनताहरूलाई प्रेम नेताहरूबाट आउनुपर्ने। यो कर्ता सहभागी र कर्म सहभागी यसबाट नै वास्तवमा के हुन सक्छ? दिगो विकास हुन सक्छ, र दिगो शान्ति चाहिँ प्राप्त हुन सक्छ। सृष्टिकर्ताले स्वयंलाई मानव सृष्टिमा रित्याउनु भयो, अथवा जब यो सृष्टि भयो, सृष्टि गर्ने क्रममा पनि पूर्ण रूपमा चाहिँ नि आफूलाई रित्याएर चाहिँ सृष्टि गरिएको छ। जसरी कुनै पनि बाबु आमाले छोराछोरीलाई जन्माउँदा र हुर्काउँदा फेरिमा आफूलाई रित्याइएका हुन्छन्, त्यो रित्याएर पनि उहाँहरू चाहिँ के भन्दा खुसी नै हुनुहुन्छ। हो त्यस्तै गरी सृष्टिकर्ताले पनि यो सृष्टि गर्ने क्रममा आफूलाई रित्याउनु भएको छ। यो चाहिँ के भन्दाखेरिमा एउटा प्रेम र सुन्दरताको चाहिँ नि प्रकृति हो। र अब जुन यो प्रेम र सुन्दरताको प्रकृति हो, अब यसमा तब समस्या आउँछ जब दिने भन्दा लिने मात्रा बढी हुन्छ, त्यहाँ चाहिँ स्वार्थीपन हाबी हुन्छ। जब जहाँ चाहिँ लिने र दिने प्रक्रिया बीच चाहिँ बडो एउटा सन्तुलन हुन्छ, त्यहाँ चाहिँ के हुन्छ, दिगो विकास र दिगो शान्ति हुन्छ। तर जहाँ चाहिँ दिने चाहिँ होइन, खालि लिने प्रवृत्ति मात्रै हाबी हुन्छ भने त्यहाँ चाहिँ स्वार्थवादले जरो गाड्छ र यो चाहिँ दिगो विकासको चाहिँ बाधक हुन्छ। र वास्तवमा गरिबीको विभिन्न कारण हामी भन्न सक्छौँ। गरिबीको मूल कारण के हो त भन्दाखेरि गरिबीको मूल कारण भनेको वास्तवमा स्वार्थीपन हो। Selfishness is the root cause of the poverty. स्वार्थीपन नै गरिबीको के हो, प्रमुख कारण हो। मलाई देऊ, मैले सकेसम्म मै लिन्छु, मलाई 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 भन्ने किसिमको प्रवृत्ति वास्तवमा यसलाई चाहिँ नि भिखारी प्रवृत्ति भनेर भनिन्छ। यस्तो किसिमको प्रवृत्तिबाट दिगो विकास हुन सक्दैन। राष्ट्रबाट खालि हामीले केही कुरा प्राप्त गर्न मात्रै खोज्यौँ, तर हामीले केही पनि दिन चाहेनौँ भने त्यो देशमा विकास सम्भव छैन, त्यहाँ दिगो विकास हुँदैन। त्यस कारणले गर्दाखेरिमा दिगो विकासको लागि मेन बाधक भनेको के रहेछ? स्वार्थीपन रहेछ। त्यस कारणले गर्दाखेरिमा स्वार्थीपनलाई नहटाइकन हामीले दिगो विकास गर्न सक्दैनौँ। दिने र लिने प्रक्रियाको नाश तब हुन्छ जब यो कर्ता सहभागी र कर्म सहभागीको बीचको सम्बन्धमा चरम स्वार्थवाद हाबी हुन्छ। त्यस पछाडि त्यहाँनिर खालि मै आफू मात्रै खुसी हुने, अरूभन्दा म आफू मात्रै महत्त्वपूर्ण हुँ भन्ने ठान्ने र थोरै आवश्यकता परेको बेला मात्र दिने र सर्वप्रथम मलाई देऊ त्यसपछि मात्रै फिर्ता गरौँला भन्ने किसिमको चाहिँ सोच्ने, यो किसिमको प्रवृत्तिले चाहिँ नि वास्तवमा चाहिँ नि त्यहाँ चरम स्वार्थवादलाई हाबी बनाउँछ र दिने र लिने प्रक्रियाको नाश बनाउँछ र दिगो विकासमा चाहिँ यसले बाधा ल्याउँछ। गरिबीको कारण, how to end poverty. स्वार्थीपन कहिल्यै पनि दिगो हुँदैन, किनकि यसले आपसी सहयोगको सिद्धान्त तहस नहस पार्छ। त्यस कारणले गर्दाखेरिमा दिगो विकासको लागि चाहिँ नि हामीमा प्रेमको आवश्यकता पर्छ। प्रेम भनेको हामीमा त्यागको आवश्यकता पर्छ। हामीमा एउटा दिने इच्छाको चाहिँ हामीलाई चाहिँ आवश्यकता पर्छ। प्रेम मेरो सहकर्मीबाट आउँछ भन्ने कुरा हामीले अनुभूति गर्नुपर्छ। त्यसैले मेरो सहकर्मी म भन्दा महत्त्वपूर्ण छ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। उदाहरणको लागि कुनै नेताहरूको सहकर्मी जनता हो भने नेताहरूले के फिल गर्न पर्यो भन्दाखेरि चाहिँ म भन्दा पनि मेरो जनता महत्त्वपूर्ण हुन् भन्ने कुरा फिल भयो भने अनि त्यहाँनिर बल्ल वास्तवमा चाहिँ शान्ति र समृद्धि हुन सक्छ। प्रेमले सर्वप्रथम दिन्छ। यदि त्यो साँचो प्रेम हो भने त्यहाँ चाहिँ उसले उसको प्रकृति नै के हुन्छ भन्दाखेरिमा उसले दिने चाहिँ प्रवृत्तिको हुन्छ र प्रेमले सबै चिज दिन्छ, आफूलाई रित्याउनको लागि तयार हुन्छ। जसरी आफ्नो बाबु आमाले आफ्नो चाहिँ छोरा छोरीको उन्नति र प्रगतिको लागि सम्पूर्ण कुरा दिनुहुन्छ र आफूसँग नभए ऋण खोजेर पनि छोराछोरीको लागि लगानी गर्नुहुन्छ, त्यति गरेर पनि उहाँहरू खुसी हुनुहुन्छ भने प्रेमको चाहिँ त्यस्तो प्रकारको चाहिँ इच्छा हुन्छ र प्रेमले निशर्त दिन्छ, सशर्त होइन। मैले यो दिएँ त्यस कारणले गर्दा यसको सट्टामा यो चाहियो भन्ने प्रवृत्ति हुँदैन। बाबुआमाले छोराछोरीलाई अध्ययन अध्यापन गराउने क्रममा कति खर्च भएको हुन्छ, छोराछोरी हुर्किसके पछाडि बाबुआमाले त्यो बिल ल्याएर छोराछोरीलाई दिनुहुन्न। किन भन्दाखेरिमा बाबुआमाको चाहिँ छोराछोरीप्रतिको प्रेम के हुन्छ, निशर्त हुन्छ। त्यस कारणले गर्दाखेरिमा त्यहाँ चाहिँ नि त्यो दिने, त्यस पछाडि बिर्सिने अनि अनन्त सम्बन्ध बनाउँछ। प्रेम भन्ने कुरा यदि कसैसँग चाहिँ साँचो प्रेम छ भने त्यो चाहिँ एक दिन दुई दिनको लागि मात्रै होइन, त्यो सुखमा मात्रै होइन, त्यो 2 वर्ष 4 वर्षको लागि मात्रै होइन, त्यो यो संसारमा पनि र मरिसके पछाडि परलोकमा पनि त्यो प्रेम रहन्छ अनन्त, यसको कुनै सीमै हुँदैन।
त्यस कारणले गर्दाखेरि यस्तो किसिमको इच्छा, जब यस्तो किसिमको त्याग गर्ने, प्रेम भनेको के रहेछ? त्याग। जब यस्तो प्रकारको चाहिँ त्याग गर्ने इच्छा रहन्छ अनि त्यस पछाडि मात्रै वास्तवमा चाहिँ दिगो विकास हुन सक्छ। देशका नागरिकहरूले आफ्नो राष्ट्रको लागि म राष्ट्रबाट के के लिन सक्छु भनेर प्रतिस्पर्धा गर्ने होइन। म एउटा देशको नागरिकको हिसाबले यो राष्ट्रलाई मेरो स्तरबाट मैले के दिन सक्छु, आफ्नो आफ्नो स्तरबाट, त्यो सोच भएका नागरिकहरू र राष्ट्रको लागि त्याग र बलिदान गर्ने नागरिकहरू जब राष्ट्रमा विकास हुन्छन् तब त्यो राष्ट्रमा चाहिँ दिगो विकास हुन सक्छ। र दिगो विकास भइसके पछाडि त्यहाँनिर दिगो शान्ति आउँछ। र यसरी यो शाश्वत सत्य के हो भन्दाखेरि प्रेमले अरूको लागि त्याग गर्छ। यस्तो किसिमको अरूको लागि त्याग गर्ने प्रेमबाट नै हामीले हाम्रो समाज, राष्ट्रको हामीले उन्नति र प्रगति गर्न सक्दछौँ। त्यसैले हामीले साँचो प्रेमको अभ्यास गर्नु पर्दछ र हामीले कति त्याग गर्न चाहन्छौँ त्यसो भने भन्ने कुरा चाहिँ नै महत्त्वपूर्ण हुन्छ। हामीले जति त्याग गर्न चाहन्छौँ हामी त्यस्तै किसिमको व्यक्ति र त्यस्तै किसिमको परिवार, त्यस्तै प्रकारको समाज र त्यस्तै प्रकारको राष्ट्र हामी निर्माण गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरिमा विकास र प्रगति भन्ने कुरा त्यो ठाउँका जिम्मेवारी नागरिकहरूमा चाहिँ निर्भर रहन्छ। दुईटा उदाहरणमा प्रस्तुत गर्न चाहन्छु। आज्ञाकारी सन्तान भनेको त्यो हो जसले मेरो बाबु र आमा संसारकै सबैभन्दा उत्कृष्ट बाबुआमा हुनुहुन्छ भन्ने कुरा उसले महसुस गर्छ र मेरो बाबुआमाको लागि आवश्यक परेमा मर्न पनि म तयार छु भनेर कसैले भन्छ भने त्यो एउटा आज्ञाकारी सन्तान हो, एउटा आज्ञाकारी छोरा हो, आज्ञाकारी छोरी हो। किन ऊ 100% त्याग गर्नको लागि त्यहाँनिर तत्पर छ। यस्तो किसिमको छोराछोरी भएको घर बडो बलियो हुन्छ, बडो शान्त हुन्छ, बडो विकास र प्रगति हुन्छ, सुख र समृद्धि हुन्छ, सुखी परिवार हुन्छ। उसो भने राष्ट्रमा के त? एउटा राम्रो राष्ट्रको लागि चाहिँ कस्तो चाहिँ नागरिक हुन पर्यो? देश प्रेम अथवा नागरिकहरूले मेरो राष्ट्र संसारको सबैभन्दा उत्कृष्ट राष्ट्र हो भन्ने चाहिँ महसुस गर्नुपर्छ। किन कुनै छोराछोरीको लागि आफ्नो बाबु आमा जतिसुकै गरिब भए पनि, जतिसुकै अशिक्षित भए पनि अथवा विभिन्न बाह्य योग्यतामा कमी भए पनि त्यो छोराछोरीको लागि यो संसारमा त आफ्नो बाबु आमाभन्दा ठुलो कोही पनि हुँदैन। देशभक्त नागरिकको लागि आफ्नो राष्ट्रमा जतिसुकै समस्या भए पनि, आफ्नो राष्ट्रभित्र राष्ट्र जतिसुकै गरिब भए पनि वास्तवमा त्यो आफ्नो राष्ट्रभन्दा उत्कृष्ट राष्ट्र संसारका सबै राष्ट्रहरूमध्ये त्यो आफ्नो मातृभूमि, आफ्नो राष्ट्र भन्दा चाहिँ उत्कृष्ट राष्ट्र कुनै पनि हुन सक्दैन। त्यस कारणले गर्दा त्यस्ता देशप्रेमीहरूले मेरो राष्ट्रको लागि आवश्यक परेमा मर्न पनि तयार छु भनेर चाहिँ तम्सिनुपर्छ। यस्तो किसिमको त्याग भएको खण्डमा, नागरिकहरूको चाहिँ यस्तो प्रकारको चाहिँ देशप्रतिको प्रेम भएको खण्डमा अनि बल्ल त्यो राष्ट्र चाहिँ विकास र प्रगति हुन सक्छ, दिगो विकास हुन सक्छ। अब हामीले कसरी एउटा उत्पादनको सिर्जना गर्न सक्छौँ त भन्दाखेरिमा यहाँ अर्को म उदाहरण प्रस्तुत गर्न चाहन्छु। जस्तो चाहिँ नि मजदुर अथवा श्रमिक यहाँनिर हुनुहुन्छ। श्रमिकको दुईटा पक्षलाई हामीले हेर्नुपर्ने हुन्छ। एउटा आन्तरिक तत्त्व हुन्छ त्यहाँनिर, अर्को चाहिँ बाह्य तत्त्व हुन्छ। आन्तरिक तत्त्व भन्नाले चाहिँ एउटा श्रमको गुणस्तर, क्वालिटी, जुन चाहिँ एउटा सब्जेक्टिभ हुन्छ अथवा कर्ता सहभागीको स्थानमा हुन्छ भने, र बाह्य तत्त्वको रूपमा चाहिँ समयावधि जुन चाहिँ कर्म सहभागीको रूपमा हुन्छ, अथवा चाहिँ कुनै पनि एउटा माल बनाउनको लागि कति समय त्यहाँनिर लाग्छ, कति गुणस्तरको बन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र अब त्यो माल अथवा त्यो उत्पादन चाहिँ एउटा गुणस्तरीय उत्पादन हुनको लागि वास्तवमा त्यो चाहिँ असल पनि हुनु आवश्यक छ, त्यो श्रमिक, त्यो उत्पादन गर्ने व्यक्ति, र अनि त्यस पछाडि के भन्दाखेरि त्यो बौद्धिक पनि हुनु आवश्यकता छ। दुवै आवश्यकता छ। असल भन्नाले निस्वार्थ हुनु, इमान्दार हुनु, समूहमा काम गर्न रमाउने, नजान्नेलाई सिकाउने, अनि त्यस्तै गरी बौद्धिक भन्नाले शिक्षित, प्रशिक्षण प्राप्त भएको र अनुभवी। हामी किन यो कुरा गरिरहेका छौँ भन्दाखेरिमा दिगो विकासको बारेमा हामी कुरा गर्दैछौँ। त्यस कारणले गर्दाखेरिमा मैले यहाँहरूलाई यतातर्फ डोर्याइराखेको छु। अब उसो भने यी श्रमिक भनेका को हुन् त?
को हो त ती श्रमिकहरू भन्दाखेरिमा यस स्लाइडबाट प्राप्त हुन्छ। वास्तवमा जुन उत्पादन गर्नको लागि आवश्यक पर्ने कामदार, त्यो चाहिँ कर्मचारीहरू, अनुसन्धानकर्ता, विज्ञापन, इन्जिनियर, आविष्कारक, लगानीकर्ता, व्यवस्थापक, सबैलाई चाहिँ, सबैको समूहलाई चाहिँ हामी श्रमिक भनेर भनिन्छ। श्रमिक भनेको चाहिँ कामदार मात्रै होइन, त्यो एउटा फ्यामिलीले नै जुन एउटा चाहिँ परिवार हुन्छ त्यहाँ, त्यो परिवारलाई नै के भनिन्छ भन्दाखेरिमा श्रमिक भनेर भनिन्छ। जस्तो परिवारको उदाहरण हामीले एउटा मोडल नमुना हामीले यहाँनिर पेश गरिरहेका छौँ। परिवारमा पनि जिम्मेवारी फरक फरक हुन्छ, बाबुको जिम्मेवारी फरक हुन्छ, आमाको जिम्मेवारी फरक हुन्छ, दाईको जिम्मेवारी फरक हुन्छ, भाइको जिम्मेवारी फरक हुन्छ, होइन त? दिदीको जिम्मेवारी फरक हुन्छ, बहिनीको जिम्मेवारी फरक हुन्छ। भने जस्तै गरी कुनै एउटा कम्पनीमा पनि हरेकका जिम्मेवारी फरक हुन सक्ला, तर सबैले सामूहिक रूपमा मिलेर आखिरमा उत्पादन गर्ने हो र त्यो उत्पादन गरिसकेपछि त्यो उत्पादन बजारमा जान्छ। र हाम्रो यो मौलिक शान्तिको दर्शनले के भन्छ भन्दाखेरिमा मुनाफा गर्नु राम्रो हो, मुनाफा एउटा प्रोत्साहन हो र यो मानवीय सृजनशीलतामा प्रयोग गरेर सामाजिक वैभव अथवा ऐश्वर्य वृद्धि गर्नाले प्राप्त पुरस्कार हो भनेर यहाँनिर भन्न सकिन्छ। तर पुँजीवादमा कहिले कहिले वास्तवमा चाहिँ यो मुनाफा कमाउनुको बारेमा, मुनाफाको बारेमा विभिन्न किसिमले व्याख्या गरेको पाइन्छ। तर मुनाफा कमाउनु समस्या होइन, पाउनु पर्नेहरूमा न्यायोचित मुनाफा वितरण नहुनु चाहिँ समस्या हो। एउटा चाहिँ अध्ययनले देखाएको थियो यो संसारमा उत्पादनको समस्या होइन अरे। अहिले झन्डै 6.5 अर्ब मानिसहरू संसारमा बसोबास गर्नुहुन्छ। 6.5 अर्ब मानिसलाई चाहिँ आवश्यक पर्ने चाहिँ जुन एउटा चाहिँ उत्पादन हो त्योभन्दा बढी उत्पादन भएको छ, तर वितरणमा असमानता भएको कारणले गर्दाखेरिमा वास्तवमा चाहिँ संसारमा चाहिँ समस्या आएको छ। त्यसले गर्दाखेरिमा दिगो विकासको लागि साँचो भनेको के हो भन्दाखेरिमा अरूलाई दिने प्रवृत्ति नै सिर्जना गर्नु हो, अथवा दिगो विकासको लागि महत्त्वपूर्ण पक्ष भनेको के रहेछ भन्दाखेरिमा त्याग। सबैले त्याग गर्ने प्रवृत्ति नै दिगो विकासको लागि आवश्यक हो। विश्व प्रसिद्ध शान्तिवादी आध्यात्मिक नेता महामहिम डाक्टर सन म्याङ मुनले भन्नुहुन्छ, मुनाफा कमाउने इच्छा हुनु स्वाभाविक हो, तर तपाईलाई यसले लिने मात्र उत्प्रेरित गर्छ भने त्यो गलत र स्वार्थी हुन्छ भनेर उहाँले भन्नुभएको छ। यदि तपाईले अरूलाई दिने सदिच्छाले मुनाफा कमाउनु भएको छ भने मात्र तपाईको इच्छा असल हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। यसको साँचो भनेको नै वास्तवमा चाहिँ यो हो र अरूलाई दिने उद्देश्यले मुनाफा कमाउने यो सामान्य परिवर्तनले संसारमा नयाँ परिपाटी ल्याउँछ भनेर यो सामान्य परिवर्तनले अरूलाई मात्रै दिने उद्देश्यको मुनाफा कमाउने सामान्य परिवर्तनले संसारमा नयाँ परिपाटी ल्याउँछ भनेर चाहिँ उहाँले भन्नुभएको छ। यहाँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, महत्त्वपूर्ण प्रस्तुतिका लागि हाम्रा अतिथि वक्ता नेपाल परिवार दलका अध्यक्ष तथा संविधान सभाका माननीय सभासद एकनाथ ढकालज्यूप्रति आभार व्यक्त गर्दछौँ। थप जानकारीका लागि हाम्रो ठेगाना यस प्रकार रहेको छ। FFWPU Nepal, post box number 21009, Kathmandu, Nepal. Email nepalkey@yahoo.com। सम्पर्क नम्बर 9818657691 र 9818657701। अन्तमा प्रत्यक्ष सहभागी एवं टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रम युनिट अनि म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठी तपाईँका दिन शुभ रहून् भन्दै बिदा हुन्छु। नमस्कार।